धेरै पहिले एउटा विशाल र समृद्ध राज्य थियो, जसको राजधानी सुन्दर पहाडहरूले घेरिएको थियो। त्यस राज्यमा रूपमती नामकी एक न्यायप्रिय र बुद्धिमानी रानी शासन गर्थिन्। रानी रूपमती आफ्ना प्रजालाई आफ्नै सन्तान जस्तै माया गर्थिन् र सबैको दुःख सुखमा साथ दिन्थिन्। तर एक वर्ष राज्यमा एउटा ठूलो सङ्कट आयो। वर्षा समयमा पनि पानी परेन र खोला नाला ताल तलैया सबै सुक्न थाले। खेतहरूमा अन्न फल्न छाड्यो र मानिसहरूलाई पिउने पानीको पनि अभाव हुन थाल्यो। रानी रूपमती यो देखेर धेरै दुखी भइन् र उनले आफ्नो प्रजालाई यो सङ्कटबाट बाहिर निकाल्न हरसम्भव प्रयास गर्ने निर्णय गरिन्। रानी रूपमतीले राज्यभरि खबर पठाइन् कि जसले पानीको समस्या समाधान गर्न सक्छ उसलाई ठूलो इनाम दिनेछ। धेरै विद्वान, ज्योतिषी र इन्जिनियरहरू रानीको दरबारमा आए, तर कसैले पनि पानीको रहस्य पत्ता लगाउन सकेनन्। कसैले भने देवता रिसाएकाले यस्तो भएको हो, त कसैले जमिन मुनि पानी सुकेको बताए, तर कसैले पनि यसको ठोस कारण र समाधान दिन सकेनन्। रानी रूपमती निराश थिइन्, तर उनले हार मानिनन्। उनले गुप्तचरहरूलाई राज्यभरि पठाएर पानीको अवस्था र मानिसहरूको दुःखको बारेमा जानकारी लिन लगाइन्। उनले आफै पनि भेष बदलेर गाउँ-गाउँ घुमिन् र मानिसहरूका समस्याहरू नजिकबाट देखिन्। एक दिन रानी भेष बदलेर एउटा दुर्गम गाउँमा पुगिन्। त्यहाँ उनले एकजना वृद्ध महिलालाई भेटिन्। ती महिलाले रानीलाई पानीको अभावले गर्दा भोग्नु परेको दुःख सुनाइन्। तर अन्त्यमा उनले एउटा अचम्मको कुरा भनिन्। रानी साह्रै दयालु हुनुहुन्छ, तर केही मानिसहरू स्वार्थी भएकोले यो सङ्कट आएको हो कि? रानीलाई वृद्ध महिलाको कुराले सोचमग्न बनायो। उसले सोधिन्, तपाईँको भनाइको अर्थ के हो आमा? वृद्ध महिलाले भनिन्, मैले सुनेकी छु कि राजधानीको नजिकै एउटा ठूलो रहस्यमय कुवा छ। भनिन्छ त्यो कुवामा जति पानी हाले पनि त्यो कहिले भरिँदैन। केही स्वार्थी मानिसहरूले आफ्नो खेतमा पानी लैजानको लागि त्यो कुवाको सबै पानी रातारात निकालेर लगेको हुन सक्छ। रानी रूपमतीले तुरुन्तै राजधानी फर्किएर त्यस रहस्यमय कुवाको बारेमा छानबिन गर्न आदेश दिइन्। गुप्तचरहरूले पत्ता लगाए कि राजधानी नजिकै एउटा पुरानो र प्रयोगविहीन कुवा साँच्चै नै रहस्यमय थियो। त्यो कुवा गहिरो त थियो, तर त्यसमा पानीको सतह कहिले बढ्दैनथ्यो। रानी आफै केही विश्वासिला सिपाहीहरूसँग राति त्यही कुवामा गइन्। त्यहाँ उनले अचम्मको दृश्य देखिन्। केही मानिसहरू गोप्य रूपमा ठूला ठूला भाँडाहरूमा पानी भरिरहेका थिए र त्यो पानी आफ्नो खेततिर लैजाँदै थिए। रानीलाई थाहा भयो कि यिनै स्वार्थी मानिसहरूले कुवाको पानी निकालेर लगेकाले अरू गाउँहरूमा पानीको अभाव भएको रहेछ। रानी रूपमतीले ती स्वार्थी मानिसहरूलाई तुरुन्तै पक्राउ गर्न आदेश दिइन्। भोलिपल्ट बिहानै दरबारमा सबैलाई बोलाइयो र रानीले पानी सङ्कटको सत्यता सबैलाई बताइन्। उनले ती स्वार्थी मानिसहरूलाई कडा सजाय दिइन् र उनीहरूले लगेको सबै पानी फिर्ता ल्याएर जलाशयमा जम्मा गर्न लगाइन्। रानीले यो पनि आदेश दिइन् कि अबदेखि कसैले पनि निजी स्वार्थको लागि सार्वजनिक पानीको स्रोतको दुरुपयोग गर्न पाउने छैन। उनले पानीको उचित व्यवस्थापनको लागि नयाँ नियमहरू बनाइन् र सबैलाई पानीको महत्त्व बुझाउँदै यसको बचत गर्न आग्रह गरिन्। रानी रूपमतीको न्याय र बुद्धिमानी निर्णयले राज्यमा फेरि खुसियाली छायो। जलाशयहरू पानीले भरिए, खेतहरूमा अन्न फल्न थाल्यो र मानिसहरूले प्रशस्त पिउने पानी पाए। रानी रूपमतीको यश चारैतिर फैलियो र उनी एक महान शासकको रूपमा सधैँ आफ्ना प्रजाको हृदयमा बाँचिन्। ले हामीलाई यो कुरा सिकाउँछ कि स्वार्थभन्दा माथि उठेर सबैको हित सोच्नुपर्छ र सार्वजनिक स्रोतहरूको सदुपयोग गर्नुपर्छ। रानी रूपमतीको जस्तै न्याय र बुद्धिमानीले नै समाजमा सुख र शान्ति ल्याउन सक्छ।